Hello and good evening everyone. Welcome to the next video of Capture Everything YouTube channel. Today I will teach you how to mirror cast mobile in your PC. Let's start today video. सबैभन्दा सुरुमा चाहिँ हामीले ल्यापटपमा आफ्नो एप इन्स्टल गरौँ। एप इन्स्टल गर्नको लागि क्रोम ब्राउजरमा गएर पावर मिरर सर्च गरौँ, अ पावर मिरर। त्यसपछि सबैभन्दा सुरुकै लिङ्क हामीले ओपन गरेर दिएको डाउनलोड बटनलाई क्लिक गरौँ। यति भइसकेपछि हाम्रो डाउनलोड हुन थाल्छ। अब हाम्रो डाउनलोड भइसकेको छ। अब इन्स्टल गर्न चाहिँ हाम्रो डाउनलोड सेक्टरमा जाउँ ल्यापटपको र त्यो एपलाई इन्स्टल गरौँ। अब हाम्रो एप इन्स्टल हुन थालिसकेको छ। हाम्रो एप चाहिँ अब इन्स्टल भइसकेको छ र त्यसै गरी अब हामीले फेरि हाम्रो मोबाइलमा पनि प्ले स्टोरबाट त्यो एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ। फेरि अ पावर मिरर भनेर लेखेर हामी सर्च गर्नुपर्ने हुन्छ प्ले स्टोरमा। त्यहाँ आइसकेको छ एप र त्यसलाई पनि इन्स्टल गरौँ। अब चाहिँ हाम्रो एप इन्स्टल भइसकेको छ। अब इन्स्टल भएको एपलाई ओपन गर्ने, त्यसपछि एग्रीमा क्लिक गर्ने। अब यस्तो इन्टरफेस आएको छ। अब यसपछि मुनि लोकल कास्टमा क्लिक गर्ने र त्यहाँ क्युआर स्क्यानमा जाने। अब फेरि हामी हाम्रो ल्यापटपमा पनि सेम एप खोल्छौँ र वायरलेस कनेक्सनमा गइसकेपछि अब त्यहाँ आफै क्युआर कोड दिन्छ। त्यो चाहिँ हामीले मोबाइलबाट हाम्रो स्क्यान गर्नुपर्ने हुन्छ। मोबाइलबाट स्क्यान गरिसकेपछि चाहिँ अब हाम्रो मोबाइल स्क्रिन ल्यापटपमा आइसकेको छ। अब चाहिँ हामीले सजिलै मोबाइलमा चलाएको कुराहरू ल्यापटपमा ठुलो स्क्रिनमा देख्न सकिन्छ। जे मोबाइलमा खोलो त्यो हाम्रो ल्यापटपमा देखाइदिन्छ। यसरी चाहिँ हामीले सजिलै मोबाइलको स्क्रिन ल्यापटपमा ल्याउन सकिन्छ। भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि म फेरि पनि यस्तै कम्प्युटर र अरू सम्बन्धित भिडियोहरू हजुरहरूको सामु लिएर आइराख्नेछु। धन्यवाद।